अध्यक्ष नभई नहुने स्थिति आइसकेपछि मोर्चा टुट्नुहुन्न, लौ त मरोस् भनेर केपी ओलीले सही गर्नुभयो। जनताको बीचमा जानुपर्छ, अर्को कुनै उपाय हुन सक्दैन। कानुनी रूपमा भन्ने हो भने 64% समर्थनमा बनेको सरकार, प्रधानमन्त्री कानुनी रूपमा त्यही स्थिति छ, तर सरकार चल्न पाउँदैन, चल्न सक्दैन, कुनै निर्णय गर्न नसक्ने स्थितिमा पुर्याइएपछि अन्तिम सहारा जनता जनार्दनकोमा जानुपर्छ कि पर्दैन? हो, यही उद्देश्य राखेर केपी ओलीले ताजा जनादेशको लागि जाने फैसला गर्नुभएको हो। यो घोषणा भएकै भोलिपल्ट प्रधानमन्त्रीज्यू सहित हामीहरू अर्थमन्त्री, गृहमन्त्रीज्यू सहित सँगै बसेर चारैवटा सुरक्षा निकायका प्रमुखहरू, नेपाली सेनाका प्रधान सेनापति, नेपाल प्रहरीका आइजिपी, सशस्त्र प्रहरीका आइजिपी, राष्ट्रिय अनुसन्धानका प्रमुख सहित बसेर हामीले त्यसको निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा प्रारम्भिक योजनाहरू बनाएका छौँ।
तपाई हाम्रा छोराछोरीलाई अब पढाउनको निमित्त बाहिर कहीँ छोड्नु पर्दैन, अब काठमाडौँ जानु पर्दैन। हामी यहीँ बसेर आफ्नै घरमा आफ्नै खानु खाएर एमबिबिएस डाक्टर पढाउन सक्ने हैसियतमा पुग्छौँ। अब अरू विभिन्न खालका तपाई हाम्रा छोराछोरीलाई अब पढाउनको निमित्त बाहिर कहीँ छोड्नु पर्दैन, अब काठमाडौँ जानु पर्दैन। हामी यहीँ बसेर आफ्नै घरमा आफ्नै खानु खाएर एमबिबिएस डाक्टर पढाउन सक्ने हैसियतमा पुग्छौँ। अब अरू विभिन्न खालका।
पार्टी मिलेर सरकार बनाउनु पर्छ, आउनुहोस् न। प्रचण्ड कमरेडको त चालचुल छैन।
बागमती नेटवर्क।
जनताको बीचमा जानुपर्छ, अर्को कुनै उपाय हुन सक्दैन। कानुनी रूपमा भन्ने हो भने 64% समर्थनमा बनेको सरकार, प्रधानमन्त्री कानुनी रूपमा त्यही स्थिति छ, तर सरकार चल्न पाउँदैन, चल्न सक्दैन, कुनै निर्णय गर्न नसक्ने स्थितिमा पुर्याइएपछि अन्तिम सहारा जनता जनार्दनकोमा जानुपर्छ कि पर्दैन? हो, यही उद्देश्य राखेर केपी ओलीले ताजा जनादेशको लागि जाने फैसला गर्नुभएको हो। यो संविधान विरोधी अधिनायकवादी, तपाई 5 वर्षमा चुनाव हुन्थ्यो, अब 3 वर्ष 3.5 वर्षको हुँदा नहुँदा चुनाव हुन्छ, यो अन्त जाने कुरा गरेको छैन। हामीले केपी ओलीको नेतृत्वको पङ्क्तिले गलत गरेको छ भने जनताले दण्डित गर्छन्, ठिक गरेको हुन् भने जनताले पुरस्कृत गर्छन्। यसको लागि लोकतन्त्रमा विश्वास गर्छौँ भन्नेहरू किन तयार नभएका? हामी भन्छौँ जनताको ताजा जनादेश लिने कुरामा हामी सबै तत्पर हुनुपर्छ। हामी केपी ओलीले भन्नुभयो म जनताको बीचमा परीक्षा दिनको लागि जान तयार छु, म त्यसको लागि तत्पर छु भन्नुभयो भने यो कसरी नाजायज हुन्छ? सम्भव हुँदैन। अप्ठ्यारो स्थिति सिर्जना हुन्छ भने जानुपर्छ कि पर्दैन? हो, त्यही कारणले ताजा जनादेशको लागि जाने फैसला गर्नुभएको हो। अब जहाँसम्म अहिले यस बीचमा कुराहरू छन्, सर्वोच्च अदालतले के गर्छ, निर्वाचन आयोगले के गर्छ, फेरि हुन्छ कि हुँदैन, हामी त यो मुद्दाका, यो विषयका एउटा पक्ष हौँ। हामी सम्मानित अदालतलाई कुनै आक्षेप लाउन चाहन्नौँ, तर हाम्रो विश्वास के हो भने यो अदालतले यो राजनीतिक रूपमा सिर्जना भएको यो अप्ठ्यारोलाई बुझ्छ र केपी ओलीले नेतृत्व गरेको यो सरकारको तर्फबाट ताजा जनादेशको लागि जे निर्णय गरिएको छ त्यो निर्णयलाई सदर गर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो सँगसँगै वास्तवमा चुनाव चिन्ह कसको हुन्छ, निर्वाचन आयोगले के गर्छ, वैशाखमा चुनाव हुन्छ कि हुँदैन, बाटाभरि काङ्ग्रेसका साथीहरू पनि भेटिनु भएको थियो, मलाई सोध्नुहुन्थ्यो। हुन त हामी पनि 90% भन्दा ज्यादा चुनावमा लागिसक्यौँ, उहाँहरूको भनाइ। नेपाली काङ्ग्रेसको साथीहरू भन्दै हुनुहुन्थ्यो 90% भन्दा ज्यादा हाम्रा मान्छे चुनावमा लागिसके, बुझ्नुभयो, तर साँचो अर्थमा वैशाखमा चुनाव हुन्छ कि हुन्न यो भनिदिनुहोस् न भनेर सोध्दै हुनुहुन्थ्यो। ठुल्ठुलै काङ्ग्रेसको नेताहरूसित मेरो भेट भएको थियो अघि, मैले उहाँहरूलाई बताएँ यो निर्वाचन आयोगले, यो सरकारले विधिसम्मत ढङ्गले ताजा जनादेशको लागि जो प्रस्ताव गर्यो यो प्रस्ताव अनुरूप निर्वाचन हुन्छ, यसको तयारी गर्नुहोस्। तपाईँहरूले मसित प्रश्न गर्न सक्नुहुन्छ, यसको तयारी के छ? यो घोषणा भएकै भोलिपल्ट प्रधानमन्त्रीज्यू सहित हामीहरू अर्थमन्त्री, गृहमन्त्रीज्यू सहित सँगै बसेर चारैवटा सुरक्षा निकायका प्रमुखहरू, नेपाली सेनाका प्रधान सेनापति, नेपाल प्रहरीका आइजिपी, सशस्त्र प्रहरीका आइजिपी, राष्ट्रिय अनुसन्धानका प्रमुख सहित बसेर हामीले त्यसको निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा प्रारम्भिक योजनाहरू बनाएका छौँ। उहाँहरूले भन्नुभएको छ निर्वाचन गर्न सकिन्छ, केही सुरक्षाकर्मीहरूलाई केही सुविधाको जरुरत छ, केही सवारी साधनहरूको जरुरत छ। उहाँहरूले भनेको यति हो। निर्वाचन आयुक्तहरूसित बसेर हामीले कुरा गऱ्यौँ, त्यसको लागि उहाँहरूले कामको योजना बनाएर लागिसक्नु भएको छ। म कमरेडहरूलाई भन्न चाहन्छु, यो वैशाखको 17 गते र 27 गते निर्वाचन हुन्छ, त्यसको तयारीमा तपाईँहरू लाग्नुहोला, कहीँ कतै यताउता तपाईँहरूले नगर्नुहोला। र जहाँसम्म यो मान्यता कसले पाउँछ भन्नुहुन्छ, कोही कोही साथीहरूलाई पिर परेको छ, मान्यता कसले पाउँछ? केपी ओली नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रथम अध्यक्ष हो, सबैले बुझे हुन्छ, प्रथम अध्यक्ष केपी ओली हो। र केपी ओली अध्यक्ष, महासचिव विष्णुप्रसाद पौडेल सहित बैठक बसेर सबैलाई, अहिले कसैलाई निष्कासन गरेको छैन, सबैलाई बैठक बोलाइसकेपछि अब प्रथम अध्यक्षले निर्वाचनको तयारीको लागि र एकता एकीकरणका बाँकी काम पुरा गर्नको लागि उहाँले केन्द्रीय कमिटीलाई विस्तार गर्नुभएको छ। यो चिज अब निर्वाचन आयोगमा विधिवत ढङ्गले हामीले ती सबै कुराहरू पठाएका छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, केपी ओलीले नेतृत्व गरेको नेकपा नै आधिकारिक हुनेछ। केपी ओली जहाँ हुनुहुनेछ त्यसैले सूर्य चिन्ह प्राप्त गर्नेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र यो सँगसँगै हामीहरूले यस्तो हाम्रो जीवनमा यस्तो खालको घटना घट्यो, यसले अघि पूर्व वक्ता कमरेडहरूले भने जस्तै हामीलाई दुखित पनि बनाएको छ। हामी चिन्तित छौँ। जनताले जे सोचेका थिए त्यसमा ती पुराना माइनर पल्टाएर हेरे कमरेडहरू, त्यहाँ लेखिएको छ अध्यक्ष र सह अध्यक्ष भनेर भनिएको छ। तर पछि दुईटा अध्यक्ष नभई नहुने स्थिति आइसकेपछि मोर्चा टुट्नुहुन्न, लौ त मरोस् भनेर केपी ओलीले सही गर्नुभयो। हामीले एउटा अनौठो अभ्यास गर्यौँ, एउटा पार्टी दुईटा अध्यक्ष। मान्छेहरू अचम्ममा परे, जनताहरूलाई के हो के हो जस्तो भयो, यो किन गरेको होला जस्तो भयो। तर त्यसबेला त्यसलाई पचाउनु थियो, पचाउनको लागि हामीले भन्यौँ एउटा जेटका दुईटा पाइलट हामी हो भनेर भन्नु पर्यो। हामीले त्यसबेला भनेकै हो, किनभने भइ त सक्यो, भइसकेको कुरालाई स्वीकार्नुपर्छ भनेर हामी त्यसरी भन्यौँ। तर त्यसपछि दुईटा अध्यक्ष हुँदा परिभाषा के गरियो भने एउटा दुवै अध्यक्ष कार्यकारी हो, एउटा सेरेमोनियल र अर्को कार्यकारी होइन। एउटा अध्यक्षले मूलत सरकारको काम हेर्ने, अर्कोले मूलत पार्टीको काम हेर्ने। यस हिसाबले हामीले कार्यविभाजन पनि गर्यौँ। हामीलाई के लागेको थियो भने यो एकतासित गाँसिएका कुराहरू निश्चित समयभित्र पुरा हुन्छन् भन्ने हामीलाई लागेको थियो, तर भएनन् कमरेडहरू, भएनन्। अब दुईटा मध्ये एउटा छोड्नुपर्छ भनेर कनकन सुरु भयो। कनकन कि प्रधानमन्त्री छोड्नु पर्यो कि अध्यक्ष छोड्नु पर्यो भनेर सुरु भयो धन्दा। यो धन्दा कहाँ सुरु भयो भने सहमतिका साथ जानुपर्छ भन्ने मान्यता विपरीत हिजोको पूर्व एमाले भित्रको गुटबन्दी जुन थियो त्यो गुटबन्दीभित्र खेलेर अब धन्दा सुरु भयो। धन्दा यस हिसाबले सुरु भयो कि प्रधानमन्त्री छोड्नुपर्छ, दुईटा मध्ये त एउटा त छोड्नै पर्यो नि भन्ने हिसाबले कुरा सुरु हुन थाल्यो। अब यस्तो अवस्थामा प्रधानमन्त्री, निर्वाचित भएको प्रधानमन्त्रीले बिचमा कसरी छोड्छ? केपी ओलीले भन्नुभयो म जति सकिन्छ चाँडो महाधिवेशन गरौँ। केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिले 2077 साल चैतमा महाधिवेशन गर्ने निर्णय गरेको छ, महाधिवेशन गरौँ। म फेरि अध्यक्ष हुन्न, महाधिवेशन गर्नुहोस्। चैत टाढा लाग्यो, पर्खन सक्नुहुन्न भने फागुनमा गरौँ, माघमा गरौँ। यदि महाधिवेशन गर्ने कुराको अङ्ग पुग्दैन भने विशेष महाधिवेशन गरौँ, म अध्यक्ष छोडिदिन्छु। प्रधानमन्त्री तपाईँहरूलाई चाहिएको हो भने अब चुनाव हुन्छ, चुनावपछि म फेरि प्रधानमन्त्री हुन्न। अनि यही विषय कचिङ्गल भएको भए मन्त्रीमण्डल पुनर्गठन गर्न खोज्नुहुन्छ, यसमा बाधा पुग्छ।
संवैधानिक आयोगहरूमा नियुक्तिको कुरा हुन्छ, त्यसमा बाधा पुग्छ। राजदूत नियुक्तिको कुरा हुन्छ, त्यसमा बाधा पुग्छ। राजनीतिक नियुक्तिको कुरा हुन्छ, त्यसमा बाधा पुग्छ। कुनै नयाँ नीति निर्माणको कुरा हुन्छ, त्यसमा बाधा पुग्छ। यस्तो एउटा सिलसिला सुरु भयो। हामीले भन्यौँ, प्रचण्ड कमरेडलाई पटक पटक भन्यौँ। पछिल्लो पटक अस्ति भर्खर म आफै गएँ, सबै नेताहरू जानुभएको थियो, म पछि एक्लै गएँ। मैले उहाँलाई भने, तपाईँहरू सबै त्यो बेलामा मैले भनेका कुरा के थिए भनेर पछि जाँच्नुहोला। मैले उहाँलाई बताएँ, तपाईँहरूको कारणले यो सङ्कट सिर्जना हुँदैछ, यो सङ्कटले हामी सबै त्यसको दुष्परिणाम भोग्न अभिशप्त हुनेछौँ, तर सबैभन्दा ठुलो नोक्सानी तपाईँलाई हुन्छ, यो बुझ्नुहोस्। तपाईँ प्रचण्ड कमरेडलाई हुन्छ, यस्तो दुर्भाग्य ननिम्त्याउनुहोस्। तपाईँ यो पार्टीको अध्यक्ष हो, अर्को अध्यक्षलाई तपाईँले फतुर लगाएर, आरोप लगाएर देशको हित विपरीत काम गर्ने, कम्युनिस्ट पार्टीको हित विपरीत काम गर्ने, समाजवादी मान्यता विपरीत काम गर्ने, लोकतान्त्रिक मूल्य मान्यता विपरीत काम गर्ने भनेर तपाईँ जुन अभियोग लगाइरहनु भएको छ, यो फिर्ता लिनुहोस्। तपाईँले यो फिर्ता लिनुहुन्न भने यो पार्टी एकतामा आगो झोस्ने काम तपाईँले गर्नुभयो। मैले बताएको कमरेडहरू, मैले यस हिसाबले बताएपछि उहाँ भन्नुहुन्छ, तपाईँले मनबाटै कुरा गर्नुभयो, साँचो कुरा गर्नुभयो, एकदम ठिक कुरा गर्नुभयो भनेर भनेपछि मैले त के बुझेँ भने अब चाहिँ अलिकति होलो खुकुलो हुन्छ कि भनेर सोचेको, के को हुन्थ्यो, भएन। त्यसपछि त उहाँहरूले यही सिलसिला जारी राख्नुभयो। कार्तिक 28 गते जब अभियोग पत्र एउटा जारी गर्नुभयो, बैठकमा एउटा अध्यक्षले अर्को अध्यक्षलाई 19 पेजको जुन अभियोग पत्र जारी गर्नुभयो, त्यो अभियोग पत्र कमरेडहरू कसले पढ्नु भएको छ, पढ्नु भएको छैन भने तपाईँहरूले हेर्नुहोला। त्यो अभियोग पत्र कस्तो छ भने केपी ओली प्रधानमन्त्रीको लागि, अध्यक्षको लागि मात्रै नालायक होइनन्, पार्टी सदस्य बन्न पनि नालायक छैनन् र फौजदारी अभियोग लाएर राज्यले दण्डित गर्नुपर्ने अपराधी हुन् भन्ने हिसाबले आरोप लगाइयो। यस्तो आरोप लेखिसकेपछि केपी ओलीले भन्नुभयो, तपाईँको यो अभियोगलाई म खारेज गर्छु र यसको म यथासमयमा खण्डन प्रतिवाद गर्छु। उहाँले यसको खण्डन गर्नुभयो र भन्नुभयो, अब छलफल हुने हो भने पार्टीका आन्तरिक समस्यामा छलफल गर्न सकिन्छ, तर यो अभियोग पत्र जसलाई मैले खारेज गरेको छु, यो अभियोग पत्रलाई लिएर म छलफल गर्न सक्दिनँ। मेरो 55 वर्षको सिङ्गो राजनीतिक जीवनमा तपाईँहरूले जसरी हमला गर्नुभएको छ, यसलाई म स्वीकार गर्दिनँ भनेर उहाँले भन्नुभयो। तपाईँ हामीलाई थाहा छ, अन्तिम दिन पनि यो औपचारिक ढङ्गले संसदको ताजा जनादेश जनताको बिचमा जहाँ पार्टी मिलेर सरकार बनाउनु पर्छ, आउनुहोस् न। प्रचण्ड कमरेडको त चालचुल छैन, आज छैन भोलि छैन, के भो के भो। हामी अलमल पर्यौँ, हामी अलमलमा पर्यौँ। पछि बुझ्दै जाँदा त किन नआउनु भएको भनेर बुझ्दा त उहाँ त नेपाली काङ्ग्रेससित मिलेर, साना पार्टीसित मिलेर, मधेसवादी पार्टीहरूसित मिलेर प्रधानमन्त्री 5 वर्ष हुने दाउमा पो लाग्नु भएको रहेछ। हामीले पछि थाहा पायौँ। उहाँले अहिले पनि भन्नुहुन्छ, मैले पनि कम्ता त्याग गरेको छु, 5 वर्षको लागि प्रधानमन्त्री पाइसकेको कुरा मैले छोडेको हुँ भन्नुहुन्छ। चुनाव लड्ने सँगै, घोषणापत्र निकाल्ने सँगै, साझा उम्मेदवार बनाउने, चुनावको लगत्तै पार्टी मिलाउने भनेर कबुल गर्ने, तर चुनावपछि त उहाँ त अर्कैसित मिलेर पो सरकार 5 वर्ष प्रधानमन्त्री खाने दाउमा हुनुहुँदो रहेछ। हामीलाई कमरेडहरू दोस्रो पटक दाँतमा ढुङ्गा लाग्यो। हामी त्यसबेला अत्यन्तै मर्माहत भयौँ। यो फागुन 3 गते त्यस्तो अवस्थामा केपी ओली संसदीय दलको नेताले आफूसहित 3 सदस्यीय मन्त्रीमण्डल घोषणा गर्नुभयो। यो कथा, यो व्यथा कसलाई सुनाउने त्यसबेला? तर भित्रभित्रै यस्तो अत्यन्तै यो षड्यन्त्रपूर्ण कुराहरू भइरहेको थियो। यो थाहा पाइसकेपछि केपी ओलीले भन्नुभयो, तपाईँहरू सहमतिको लागि जे कागज ल्याउनुहुन्छ, यो वाम मोर्चा हिजो चुनाव लड्दा जनतासित जे कबुल गरिएको छ, त्यो कबुल गरिएको कुराबाट हामी तलबितल हुनु हुँदैन। जे कागज ल्याउनुहोस् त्यो कागजमा म सही गरिदिन्छु, एउटै शर्त, मोर्चा टुट्नु हुँदैन भनेर 2074 साल फागुन 7 गते उहाँले हस्ताक्षर गरिदिनु भयो। हस्ताक्षर गर्नुभयो अनि मात्रै दुईटै पार्टी मिलेर सरकार औपचारिक रूपमा बन्यो। मैले अघि कमरेडहरू समक्ष भने, यो आजको परिणाम आउनु पछाडि हिजोदेखिकै भ्रूणहरू थिए, त्यही भ्रूण विकसित हुँदै यो अवस्था हामी सामना गर्दैछौँ भन्नको लागि दृष्टान्त तपाईँहरूलाई मैले उल्लेख गरे हो। भएको छ। यो परिणाम प्रकट हुनु पछाडि हिजोदेखि नै यसका भ्रूणहरू थिए, त्यही भ्रूणहरू विकसित हुँदै आज यो विकराल स्थिति पैदा भयो। त्यो भ्रूण कसरी प्रकट भएको थियो, तपाईहरूले कतिको हेक्का राख्नु भएको छ? हिजो चुनाव गर्ने बेलामा 2074 सालको निर्वाचनको बेलामा, त्यस बेला तत्कालीन नेकपा माओवादी र एमाले मिलेर वाम गठबन्धन बनायौँ। त्यो वाम गठबन्धन बनाइरहँदा हामी दुईटै पार्टीले सहमति गरेको कुरा के थियो भने अब चुनाव मिलेर लड्ने। के के आधारमा लड्ने? तीनटा आधार थिए। अब हाम्रो साझा उम्मेदवार हुन्छन्, साझा घोषणापत्र हुन्छ, साझा चुनाव चिन्ह हुन्छ भनेर हामीले सहमति गर्यौँ र यो चुनावको लगत्तै पार्टी एकता गरिन्छ भनेर हामीले टुङ्गो गर्यौँ। हामी त्यसबेला खुसीले गदगद भयौँ। अब पार्टी मिल्ने भो, मिलेर चुनाव लड्ने भइयो, अब 2/3 बहुमत आउँछ भनेर हामी खुसी भयौँ। परिणाममा गर्दै हुनुहुन्छ, कसलाई भरथेक गर्नको लागि गर्दै हुनुहुन्छ, यो गम्भीर प्रश्न छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यो प्रश्न हरेक साथीहरूको बीचमा छलफल चलाउनु पर्छ। संयोगले ती नेताहरू भेटिनु भयो भने उहाँहरूलाई पनि तपाईँहरूले सोध्नुपर्छ, केपी ओलीले त्यस्तो के अपराध गरे जसका कारणले उनलाई अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्रपूर्ण अपराध तपाईँहरूले किन गर्नुभयो भनेर तपाईँहरूले सोध्नुपर्छ। म कमरेडहरूलाई यो आग्रह गर्न चाहन्छु, अहिले यो स्थिति आउनु पछाडि अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो हामी अत्यन्त दुखित छौँ। वास्तवमा दुःखको कुरा पनि हो यो। यत्रो ठुलो पार्टी, दुई पार्टी मिलेर एक भए, दुई पार्टी मिलेर एक हुँदाखेरि हामीले त्यसबेला एउटा गगनभेदी नारा लगायौँ, कम्युनिस्ट पार्टी जिन्दाबाद। हामीले यही नारा लगायौँ, कम्युनिस्ट पार्टी जिन्दाबाद भन्यौँ र जनताको चाहना हो यो पार्टी एकताको लागि भनेर भन्यौँ, कार्यकर्ताको चाहना हो भनेर भन्यौँ। सबैभन्दा ठुलो कुरा यो राजनीतिक स्थायित्वको लागि यो जनपक्षीय प्रगतिशील वामपन्थी शक्तिहरू बलशाली हुने कुरा राम्रो हो भनेर हामीले मुलुकको राजनीति स्थायित्वको लागि यो आवश्यक छ भनेर भन्यौँ। हामीले यही भनेका थियौँ। तर आज 3 वर्ष बित्न पाएको छैन, 3 वर्ष बित्न पाएको छैन। त्यो हिजो कार्यकर्ता जनताले सही भनेको कुरा, खुसी व्यक्त गरेको कुरा, राजनीतिक स्थायित्वको लागि भएको यो पार्टी एकतामा यस्तो धाँजा किन पर्न गयो? यसको बारेमा थुप्रै प्रश्नहरू तपाईँहरूको मनमा हुन सक्छन्। म यहाँहरूलाई केही पृष्ठभूमिका प्रसङ्गहरू बताउन चाहन्छु।